जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्र कन्काई नगरपालिकाको डाँडा गाउँमा अवस्थित छ। स्थानीय जामुनखाडी सामुदायिक वनभित्रको केही भूभागलाई सिमसार क्षेत्र घोषणा गरी पर्यटकीय स्थलको रूपमा विकास गर्न सुरु गरिएको हो। पूर्व पश्चिम राजमार्गबाट उत्तर लगभग 1 किलोमिटरको दूरीमा रहेको 401.25 हेक्टर सामुदायिक वनको भूभागमध्ये 10 हेक्टर अर्थात् 14 बिघा 8 कट्ठा 6 धुर जमिनलाई समेत सिमसार क्षेत्रको रूपमा विकास गर्ने योजना छ। ऐतिहासिक पृष्ठभूमि बोकेको गङ्गा र जमुना पोखरी रहेको सो क्षेत्रमा संरक्षित अभावका कारण हाल गङ्गा पोखरी अस्तित्वमा छैन भने जमुना
संरक्षण र विकासका लागि विशेष पहल गरिएको छ।
4 बिघा क्षेत्रको बीचमा रहेको लाम्चो आकारको पोखरी पर्यटकको प्रमुख आकर्षणको बिन्दु हो। आर्थिक आम्दानीलाई समेत मध्यनजर राख्दै पोखरीमा व्यावसायिक रूपमा डुङ्गा सञ्चालन गर्ने गरिएको र पोखरीमा माछा पालन समेत गरिएको छ। असुरक्षित वन्यजन्तुलाई संरक्षण गरेर राखिएको र सिमसार क्षेत्रलाई व्यवस्थित गर्दै लगिएका कारण यहाँ पर्यटक आवागमनमा वृद्धि भएको छ। जहाँ दुर्लभ वन्यजन्तु संरक्षण गरिएर राखिएको छ। विश्वकै दुर्लभ मानिएको अजिङ्गर यहाँको अर्को आकर्षण हो। मृग, जरायो, भालु, खरायो, चितुवा, नीलगाई, कछुवा आदि यहाँका गहना हुन्, जुन हेर्नकै लागि पर्यटकहरू आउने गरेका छन्। सिमसार क्षेत्रमा रहेको आकर्षण पोखरीसँगै नौका विहार, बाल उद्यान, मृगस्थली, आकर्षक वनभोज स्थल भएका कारण यहाँ पर्यटकलाई पूर्ण आनन्द दिनका लागि हर सम्भव प्रयास गरिएको छ भने जामुन पोखरीमा झोलुङ्गे पुलको मजा पनि लिन सकिन्छ। जामुनखाडी सामुदायिक वन 434 हेक्टर क्षेत्रफलमा फैलिएको छ, जसलाई समूहले 5वटा ब्लकमा विभाजन गरेको र 1 नम्बर ब्लकमा सिमसार क्षेत्र रहेको बताइएको छ। पछिल्लो समय जामुनखाडी सिमसार क्षेत्र पूर्वकै महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको छ। पर्यटकका लागि शौचालय, पाहुना गृह र खानेपानीको अभाव खड्किएको छ। भौतिक तथा प्राकृतिक सुन्दरताको वृद्धिको लागि मानव निर्मित संरचनाहरू निर्माण गर्नु पर्ने आवश्यकता छ। सानो सानो पहाड जस्तै लाग्ने डाँडाकाँडा र तिनीहरूलाई थप सुन्दर दिने बोटबिरुवालाई संरक्षण मात्र गर्दा पनि यसको विकासमा थप टेवा पुग्ने देखिन्छ। यसलाई व्यवस्थित रूपमा विकास गरिएमा जामुनखाडी सिमसार क्षेत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरकै पर्यटकीय क्षेत्रको रूपमा विकास विस्तार हुने निश्चित छ।